हिमाली जिल्ला दार्चुला दुहुका धीरसिंह कार्कीले 2062 सालमा भारतबाट अंगुरा जातको खरायो ल्याएर व्यावसायिक खरायो पालन सुरु गर्नुभयो। खरायोकै कपालबाट लत्ता कपडा बनाउन थाल्नुभएका कार्कीलाई अहिले आएर सफल उद्यमी बनाइदिएको छ।
यसको चाहिँ खरायोको चाहिँ रौँ काट्ने हो, रौँ काटेर चाहिँ काट्ने हो, काटेपछि यसरी नै बुन्ने हो, अनि बुनेर फिट भएपछि बजारमा ल्याउने हो।
केबाट गर्नुहुन्छ? मसिन छ?
मसिन होइन, यो हातबाटै गर्ने।
यो हातबाटै बुनेको हो?
हातबाटै।
कति टाइम लाग्छ एउटा बनाउन?
एउटा बनाउनलाई त लाग्छ हाम्रो चाहिँ 6-7 महिना लाग्छ। दार्चुलामा गयो, टोपीहरू धेरै बिक्री भयो, सस्तो भएर चाहिँ 2000को भनेर होइन, अब स्वेटरहरू 8000हरू बिक्री भयो। र यो अब दुईवटा फुल बनाएको थियो, फुलको चाहिँ अहिले चाहिँ बिक्री नदेखिएको छ, तर चाहिँ अब काठमाडौँमा माग थियो, त्यति माग पुरा गर्न सकिँदैन।
दार्चुला खाँडकी हंसा मन्याल 2065 सालदेखि लघु उद्यम समूहमा आबद्ध हुनुहुन्छ। उहाँले वनपाखामा पाइने घाँस अल्लो प्रशोधन गरी हस्तकलाको माध्यमबाट विभिन्न किसिमका कपडाहरू बनाउँदै आउनुभएको छ। तर उहाँले कडा परिश्रम गरी बनाइएका लत्ता कपडा र अन्य सामग्रीको कारोबार सदरमुकाम खलङ्गामा मात्र सीमित छ।
जङ्गलदेखि अल्लो ल्याउनुपर्छ होइन, अनि त्यहाँ पछाडि ल्याइसकेपछि खरानी पानीमा पकाउनुपर्छ, पकाइसकेपछि धुनुपर्छ, धोइसके पछाडि फेरि कमेरोमा यसलाई भिजाउनुपर्छ, अनि सुकाएर चाहिँ यसलाई एक हप्ता पछाडि यसलाई भुवा बनाइसके पछाडि रेसा बनाउनुपर्छ, अनि धागो बनाइसके पछाडि चाहिँ यो हातमा बुनाउनुपर्छ। आम्दानी ठिकै छ, काम गर्ने 25 जनाको समूह छ, अहिले काम गर्ने चाहिँ 12-13 जना।
मन्याल र कार्कीले जस्तै कैलाली अत्तरियाका दिनेश कैनीले पनि वनजङ्गलमा पाइने बेत बाँसबाट आधुनिक डिजाइनका हेङ्गर, मुडा, फुलदानी, कुर्सी र सोफासेट लगायतका सामग्री बनाउँदै आउनु भएको छ। उहाँको उत्पादन अहिले नेपालका विभिन्न क्षेत्रमा पुग्ने गरेको छ।
यो हाम्रो अब धनगढी मुख्य अनि महेन्द्रनगर, डडेलधुरा, डोटी अनि काठमाडौँ, सुर्खेत, नेपालगञ्ज धेरै ठाउँमा, कहिलेकाहीँ इन्डियातिर पनि लाने गर्छन्। आकर्षणको कुरा गर्नुहुन्छ भने हामीले पुर्याउनै सक्दैनौँ, यस्तो डिमान्ड छ। अब प्रोडक्ट हाम्रो कम हुन्छ, डिमान्ड बढी छ र आकर्षण आएको यो नयाँ नयाँ भएको हुनाले र युज गरेको मान्छेले यसको बारेमा जसलाई थाहा छ त्यो व्यक्तिले यो खोजी खोजी हामी कहाँ आउँछन्।
विगतमा यहाँको उद्योग वाणिज्य सङ्घले बेला बेला भारत सहितका देशमा हुने अन्तर्राष्ट्रिय मेलामा सुदूरपश्चिमेली उत्पादनलाई चिनाउने भूमिका खेल्दै आएको थियो। अहिले आएर सो कार्य रोकिए पनि स्थानीय स्तरमै पाइने कच्चा पदार्थबाट उत्पादित सामग्रीले अन्तर्राष्ट्रिय बजार पाएको छैन। गाउँमा बनाइएका सामग्रीलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सरकारले सहयोग गर्नुपर्ने उद्यमीहरूको माग छ।
अब गाउँमा उत्पादन भएर यसलाई चाहिँ बजारीकरण गर्नका लागि अब राष्ट्रिय अन्तर्राष्ट्रियसम्म अब त्यहाँसम्म हाम्रो व्यक्तिगत रूपमा जाने पहुँच छैन होइन। अब मिडियाहरूले अब यस्तो मेला महोत्सवमा त्यस्तो अवसर कहिलेकाहीँ मिल्छ, तर पनि लघु उद्यम विकास कार्यक्रम कहिलेकाहीँ यस्तो कार्यक्रममा चाहिँ लगेको हुन्छ र खासै गरी हाम्रो यो बजारीकरणका लागि प्रवर्धन गर्न सरकारले चाहिँ यसप्रति ध्यान आकर्षण गर्नुपर्नेछ।
उद्योग मन्त्रालयले सञ्चालन गरेको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमले उद्यमीलाई प्राविधिक तालिम र प्रविधि सहयोग गर्दै आएको थियो। तर अब देशमा तीन तहका सरकार गठन भइसकेकाले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म प्रतिस्पर्धा गर्न सक्ने बनाउने जिम्मा पनि उनीहरूकै छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य गोपाल हमाल।
यदि कुनै चिज सिकाइदिने अनि उसलाई नै बनाउन दिने, मार्केटिङ पनि उसैले गर्ने भनेर सायद सम्भव हुँदैन होला। त्यसकारण यो अहिले इन्डियामा चाहिँ नि तपाईँले औलोको लुगाको कुरा गर्नुभयो, ठुल्ठुलो डिपार्टमेन्टल स्टोरहरूमा पनि त्यो औलोमा बनेको लुगाहरू अरू त्यस्तो जुन कटनको एकदम प्योर कटन, अर्ग्यानिक कटन भनेर त्यो एकदम मार्केटिङ गरिरहेको अवस्था हो। त्यसले गर्दा यो कुरालाई पनि हामीले त्यसरी यदि लग्यो भने मेरो विचारमा लाभ प्राप्त हुन्छ। तालिम नभएको होइन, तालिम पनि भएको, उत्पादन नभएको पनि होइन। तर के छ भने आज पनि उत्पादन कहाँ छ भनेर हामीले खोज्नुपर्ने अवस्था छ। हरेक काठमाडौँदेखि नभएर हरेक डिपार्टमेन्टल स्टोरमा हामीले त्यो सामान सजिलोसँग उपलब्ध गराउन यदि सक्यौँ भनेपछि त्यसको भ्यालु एड हुन्छ। र वास्तवमा हामीले अहिले यो कोठामा जाने जुन कुरा गरिरहेको छ नि, चिउरीको एकदम हाइजेनिक हुन्छ भनेर, त्यो कुरा पनि सार्थकता त्यसपछि मात्रै आउँछ जस्तो लाग्छ मेरो सुझाव।
यता प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्ट नेपाली उत्पादनलाई विश्व बजारमा चिनाउन आफूबाट सुरु गर्नुपर्ने बताउनुहुन्छ। स्वदेशी उत्पादनको प्रयोग गर्न हिचकिचाउने प्रवृत्तिले गर्दा यहाँको उत्पादन अन्तर्राष्ट्रिय बजारसम्म पुग्न नसकेको दावी उहाँको छ।
हामीले हाम्रो गाउँठाउँमा बनेका सामग्रीहरूलाई प्रयोग गर्नेमा हामी आफैलाई हेला मान्छौँ। अलिकता कस्मेटिक रूपबाट हामी आफ्नो सोच राख्छौँ। हाम्रो सोचाइ के छ भने अलिकता बजारीय कुराहरू, चाइनिज कुराहरू, जापानिज कुराहरू, कोरियन कुराहरू, सामग्रीहरूलाई हामीले लाउनमा हामी गर्व गर्छौँ, तर हाम्रो क्षेत्रमा हाम्रो ठाउँमा भएका सामग्रीहरूलाई प्रयोग गर्नमा हामी गर्व गर्न सक्दैनौँ। मलाई लाग्छ तबसम्म विकास हुन सक्दैन जबसम्म हामीले हाम्रो ठाउँबाट उत्पादन भएको कुराहरूलाई लगाएर गर्व गर्न सक्छौँ, त्यसलाई प्रयोग गरेर गर्व गर्न सक्दैनौँ।